सहकारी ठगीमा रबि लामिछाने का निम्ति मुद्दा लागेन।
लाग्दैन अब।
28 दिनभित्र पेश गर्नु पर्ने, 28 दिन काटिसक्यो।
24 दिन 28 दिन होइन?
28 दिन होइन। अब गयो सङ्गठित अपराधमा 60 दिन।
60 दिन सुन्न हो।
अब एकचोटि म्याद थप्दाखेरि पनि म्याद त्यो के गरिएन भने त्यसमाथि सङ्गठित अपराध पनि बाहिर निस्किसक्ने अवस्था हुन्छ जीबी राईसहित गर्दा।
हो, मङ्सिर 9 गते दर्ता हुनु पर्थ्यो।
त्यो गइसक्छ, हेर्नुहोस् है, त्यो जान्छ, त्यो गइसक्छ, त्यो दोस्रो पनि क्लियर हुन्छ।
ए त्यो पनि गइसक्छ भने सङ्गठित अपराधको मुद्दा पनि आकर्षित हुँदैन रबि लामिछाने विरुद्ध।
रहन्छ सम्पत्ति शुद्धिकरण 90 दिनको, अब प्रतीक्षा गरौँ होइन।
अब सम्पत्ति शुद्धिकरण हो, 15 दिन त थपिसक्यो, हेर्नुहोस् है।
अब त्यो 90 दिनको हेर्नुहोस् है, अब यो जम्मा 90 दिन राख्न पाइयो, त्योभन्दा कानुन त राख्न पाइएन।
अब मङ्सिर 9 गते पछाडि 30 दिन भनौँ न।
मुद्दा अभियोजन भएन, मुद्दा अभियोजन भएन त्यो शीर्षकमा होइन।
हो हो
अब पूर्ण रूपले फेरि कानुनको विद्यार्थी होइन है मैले कानुनका कुरा थाहा पाए अनुसार भनेको।
हो
अनि त्यो भयो पछाडि त्यहाँबाट पनि जोगिसकेको छ एउटा। अनि अब यो राजनैतिक रूपमा रवि बराबरका ठगहरू, रवि ठगै भए पनि ऊभन्दा माहिर ठगहरू सडकमा छन् होइन।
हजुर।
अब रविलाई मात्र उ गर्नु परेन, हामीले चाहिँ अब ठगीमा बोधराजै भयो भने पनि बोधराजले यतिको देश र जनताको निम्ति बोल्ने मान्छे, यसलाई चाहिँ कारवाही गर्नु पर्दैन भन्नु त मिल्दैन होला होइन।
हो हो
अपराध भने अपराधै हुन्छ होला, ठगी भने ठगी नै हुन्छ होला।
हो।
त्यो ठगी नै हुन्छ भने पनि त्यो कन्डिसन अब रहेन।
मान्छे सहकारी ठगी सङ्गठित अपराध दुवै मुद्दा लाग्दैन अब रविलाई, त्यो उनले क्लिन चिट पाइसकेको अवस्था हो यति बेलै।
अब म्याथ अब हेर्नु न, अब हेर्नुहोस् न, त्यो गर्नु पर्दैन। अस्तिसम्म मुद्दा प्रयोजन रेलकाण्ड पऱ्यो नि होइन।
28 दिनभित्रै मुद्दा दर्ता हुनु पर्थ्यो होइन?
अर्को ठाउँबाट पक्रेर लिएर गएर अर्को शीर्षकमा गरेर त्यो मुद्दा त जाहेर भइसक्नु पर्थ्यो नि त, अदालत समक्ष पेस गरिसक्नु पर्ने हुन्थ्यो नि त।
हो
त्यसमा छानबिनमा भेट्या भएदेखि त अर्कोमा जाँदैन थियो होला नि त।
हो
हाम्रो भनाइ जम्मै एकमुष्ट बनाएर एकैचोटि बेच्छु भनेर भन्दाखेरि अब गाउँमा पहिला पहिलाका साहुहरूले यो साल ब्याज दिन्न, 2 साल पछाडि एकमुष्ट दिन्छु भन्दा नि हस् भन्थ्यो होला।
ए
तर बैङ्कको साहुले चाहिँ महिना मरे पछाडि किस्ता हाल्ने भयो पछाडि 3 महिना कटाए पछाडि त लिलाममा निकालिहाल्छ नि होइन।
हजुर हो हो हो
पाइँदैन नि त बैङ्कमा। साहु सहित आगाउँ म तिर्छु भनेर भन्न त पाइँदैन गाउँको साहुलाई जस्तो होइन।
पाइँदैन हो हो हो
कानुनको सिद्धान्त पनि त्यही बैङ्ककै ऋणको जस्तो होला, एक त्यो छ। त्यसकारण रबि लामिछानेलाई त्यो समस्या छैन। अर्को रबि लामिछानेलाई अब बाहिर निकाल्न रासोपालाई खुराक, खर्च, पानीको व्यवस्था भएको छ भनेको अब सदन सुरु गर्नै पर्ने छ।
हो
अब सदन र सडकमा जय शम्भो आयो कम्बो भनेर निस्किनु पर्यो होइन।
हो। के हो यो त्यो भने चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
जय शम्भो आयो कम्बो भने पछाडि बुझिहाल्छ नि, यतिखेर नि कम्बो नबुझ्ने मान्छे कोही होला र होइन।
हो हो हो
त्यो भनेर नारा लाउनु पर्यो अब सडकमा।
हो
त्यो के त रविको पनि प्रश्न उठ्या हो, म होइन होइन मैले खाएको छैन भन्दा भन्दै छानबिन समिति बनेकै हो भने पछाडि अहिलेका होइन सरकारका प्रमुखलाई पनि छानबिन समिति चाहियो भन्नु पर्यो।
हो
त्यो भन्नु मैले भनाइराख्नु पर्दैन, रासोपा आफैले भनिहाल्छ।
ए भन्नाले कम्बोडिया प्रकरण तपाईँ जोड्नुभयो फेरि आउँछ।
आउँछ आउँछ। अब सदना बोल्दैन, सडकमा बोले पछाडि सदना बोल्दैनन्।
कम्बोडियाले ठुलै तहल्का पिट्ला जस्तो छ।
हिजो ज्ञानेन्द्र शाहीले त्यो आउने बित्तिकै चर्केर बोले सुन्नुभयो होइन।
होइन, केन्द्रीय समिति बैठकले निर्णय गर्यो राष्ट्रपाले कम्बोडिया प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली माथि पनि छानबिन हुनुपर्छ भनिसक्यो।
अब निर्णय गरिसक्यो होइन। हो हामीले त्यो होइन होइन, नेपाली काङ्ग्रेसले पनि अब हिजो रामहरि खतिवडाले प्रष्ट रूपमा अब सदन बस्दाखेरि हाँसी हाँसी कम्बोडियाको बारेमा सदनलाई चित्त बुझ्ने जवाब प्रधानमन्त्रीज्यूले दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ भनेर होइन।
त्यो उठ्छ अब संसदमा दोहोरो उठ्छ। बोल्नुभयो प्रश्नै। काङ्ग्रेसले पनि आशंका गर्न थाल्यो होइन यो विषयमा।
काङ्ग्रेस नबोले त घेर गइहाल्छ नि, मैले त भनिसकेँ नि।
ए
सतीशलाल कसको, शेरचन्द ओलीको भनेको छु नि त मैले,
के हो शेरचन्द ओली दुवैजनाको हो?
जम्मैको हो नि। सबै गएर देउबाजी बिरामी हुँदाखेरि आर्जुली लिएर गएर सिङ्गापुरमा जचाउँदाखेरि बेलुका बहनी घर त्यही सतीशलालको हो।
ए अँ
प्रचण्डले आफैले भनिन्छन् म मात्रै बस्या हो, ओलीजी पनि ती बस्नुभएको, देउबाजी पनि ती बस्या भनेकै छ। ओलीजीले क्याबिनेट बैठक लिएर गएको छ।
नेपाली मूलको सिङ्गापुरको नागरिक होइन सतीलाल आचार्य।
श्रीमती यी छिन्, विदेशमा बिहे गर्न पाइँदैन, कस्तो कुरो गरे।
ए हो
भावना सिंह को एनसेलको 20%, अनि एनसेल त्यत्रो कम्पनी हाम्रो देशमा छ होइन।
अनि हो त्यो आँखले नै सतीलाल के भरे
सतीशलाल 80%, 20% भावना सिंह श्रीमती सतीशलाल।
अहिले त स्मार्ट एक्जियाटाले होइन कम्बोडियाको टेलिकमलाई बेच्यो नि त, धेरै ठुलो सेयर त।
कम्बोडियाको बेची हो, सतीशलालले किने होइन 6 अरबमा। त्यही त भन्दैछु नि, कम्बोडिया प्रकरणमा पैसा लागेको
तपाईँको विश्लेषणै फरक हुन्छ, एउटाले एउटा भन्छ, तपाईँले फरक तरिकाले विश्लेषण गर्नुहुन्छ कि बुद्ध सर ठ्याक्कै।
सो अब के त नि भएको त्यो त नि, भएको त्यही हो नि। अब दुर्गा प्रसाईले आरोप लगाएको भिडियो प्रकाशित गरे, यो कहिले पनि भनेको थियो।
हो होइन, त्यहाँ त केपी शर्मा ओलीको नाम मिलेन, हस्ताक्षर मिलेन, यो फेक हो भनेर उनलाई त साइबर अपराधमा कुनै त हेर्नुहोस् त, अब अहिले फेरि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको छ प्रहरीले।
त्यो कुरा नगर्नुहोस्। त्यस्तो हुँदैन। त्यो हस्ताक्षर सुन्नु सुन्नु, हस्ताक्षर मिलेन, त्यो एमओयु गरेको ठाउँमा फोटो टाँस्या छैन, यस्ता वाहियात कुरा नगरौँ। यो केपी शर्मा ओली भन्ने व्यक्तिले अमेरिकाबाट फर्केर आएर म दुध दुहुन गएको हो र भने जस्तै हो जवाब।
ए ए
त्यस्ता जवाब दिएर हुँदैन। तपाईँले सिग्नेचर के राख्ने के राख्ने भनेर हुन्छ।
त्यो पनि सेटिङमा हुन्छ।
यहाँ सुन्नुहोस् है, गुण कोअपरेटिभको मलाई जम्मा 10 लाखको चेक आएको थियो, 10 लाख रुपियाँ बराबरको चेक आएको थियो होइन, 3 लाखको, 2 लाखको र 5 लाखको गरेर।
ए हो हो हो
सिग्नेचरमा जम्मा त्यो अडिटरले अडिट गर्ने बेलामा रेजा लाउने हुन्छ नि, 4 हो कि घोटो परेको छ, सिधा 4 पनि होइन, यस्तो सिग्नेचर थियो, यसरी यसो गरेर सिग्नेचर थियो।
हो हो हो
उसले लिएर आएर मलाई चेक दियो, यस्तो सिग्नेचरको चेक लिन्छन् भने पछाडि मलाई जसले पेमेन्ट दिनुपर्ने थियो यो चेक लिएर जा, डेटमा जा, ब्याक डेटको चेक दिएको थियो, जा पैसा आएन भने तेरो पैसा त मैले तिर्नु त हो नि, त्यो यो चेक फिर्ता ल्याउँला तँलाई पैसा दिउँला भएन भन्यो।
हो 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 हो
अनि त्यसपछि मैले त्यो चेक ट्याक्क टाइम पुगेको दिन गएको गुड कोअपरेटिभमा ललितपुरमा सर र गएँ, त्यो कोअपरेटिभभित्र गएँ, चेक दिएँ, चेक दिए पछाडि चेक समात्यो काउन्टरमा बस्नेले, अनि यसो हेरो चेकमा राजेन्द्र शाक्यको चेक थियो, सिग्नेचर के हेर्नु, सरक राख्यो, अनि त्यसमा डरभित्र चेक हालिदियो, अनि काउन्टरबाट पैसा निकालिदियो, 4वटा बिटा हजार हजारका 4 लाख दियो।
हो अँ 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 हो ए ए ए ए तपाईँले पाउनुभयो?
झन् फास्ट, कम्प्युटरमा टाइप पनि गर्नु पर्ने, नाम लेख्नु पनि पर्ने, के गर्नु पनि परेन।
ए झन् फास्ट। ए भने चाहिँ हस्ताक्षर नमिले पनि फरक पर्दैन रहेछ।
अब सुन्नुहोस्, अब अनि त्यो अब बस्नुहोस् है, अब सुन्नुहोस्, त्यो चेकबाट पैसा लिएर अनि त्यसपछि मैले अर्को 5 लाखको चेक मैले कति भनेदेखि एक महिनाको 10,000 रुपियाँ पैसा ब्याज दिएर 4,90,000मा एक महिना पछाडिको डेट थियो, मलाई पैसाले खाँचो परेको थियो।
हेर्नुहोस् त, तपाईँले त सिधै आपत्ति जनाउनु भयो त्यहाँ सिग्नेचर अलिकति मिलेन भने, तर तपाईँ त्यही चेक लिएर साटियो होइन, मजाले साटियो।
मैले कोटेश्वरको एउटा चामल व्यापारी पसललाई त्यो चेक दिएर 4,90,000 लिएर उसले चेक साटर लिएर गएको, मैले त्यो चेक धरौटी राखेर पैसा पनि झिकेँ होइन, एक महिनाको 10,000 ब्याज दिएर त्यो लिएको।
हो ए ए हो अनि
कोटेश्वरको व्यापारीले चेक हेरे पछाडि यो कसको चेक भने यस्तो चेक भनेर होइन हावा कुरा गर्छस् भने यो कसको चेक पहिला हेर भने पछाडि गुण कोअपरेटिभको अध्यक्ष कसको, राजेन्द्र शाक्यको भने होइन, ए त्यो चेक ले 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 10,000 आउने मलाई के मतलब, ग्यारेन्टी साटिन्छ, कतै दिइहाल्यो त्यही धरौटीमा।
हो ए मान्छे न्यौपाने सर ठुला मान्छेहरूको अलिकति तलमाथि सिग्नेचर भयो भने फरक पर्दैन, उनीहरूले जानी जानी गडबड गर्छन्, त्यही हो तपाईँको सङ्केत, त्यही हो
यो त्यो पर्दैन। अब सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो छ भने त्यो त खड्का प्रसाद ओलीले उहाँ गरेको,
होइन? त्यहाँ त स्पेलिङ पनि दुई दुईवटा रहेछ कि बोधराज सर, केएचएडिजिए खड्ग, एक ठाउँ केएचएडिके खड्ग, अनि हाम्रो प्रधानमन्त्री नाम खड्ग प्रसाद शर्मा ओली होइन, तर उहाँको नागरिकता बाहिर हेर्नुहोस् त, केपी के थोप्लो पी थोप्लो शर्मा ओली चाहिँ ब्राकेटमा के हो यो कोष्ठभित्र नागरिकता बाहिरिएको फेक हो त्यो।
त्यही त मैले शुद्ध गर्दैछु नि, परेन, खड्का होइन भैया, ठिक छ। खड्का प्रसाद ओली अब आम जनतालाई थाहा छ, हामीले प्रस्ट्याइराख्नु पर्दैन। मैले उच्चारण गरेँ खड्का प्रसाद ओली, खड्का प्रसाद ओलीको सिग्नेचर गरिएको छ, त्यही कम्पनीमा चाहिँ त्यही सिग्नेचर चाहिन्छ।
ए
बैङ्कमा तपाईँले एउटा बैङ्कको खातामा एउटा सिग्नेचर गर्नुभएको छ भने त्यो बैङ्कको सिग्नेचर भेरिफाई गर्ने ठाउँमा अपडेट भएको जुन साइन हो त्यही साइन चाहिन्छ। तपाईँकै पैसा हो, तपाईँकै साइन हो, अर्को साइन गरेर तपाईँलाई पैसा दिन्छ र तपाईँ अगाडि उभिए पनि दिँदैन नि, कि साइन चेन्ज गर्नुपर्छ कि उसले बरु सिग्नेचर देखाइदिन्छ त्यस्तै सिग्नेचर गर्नुपर्छ।
हो होइन, सिग्नेचर त्यसमा तलमाथि हुँदा फरक पर्दैन भनेको तपाईँले आफैले भोगिसक्नुपर्छ होइन।
हो, त्यसले के फरक पर्दैन, त्यो तातोले भन्दा त्यो अहिले छ नि, अहिले छ नि, अहिले पनि कतिपयमा
रियल एक्जाम्पल तपाईँ आफैले अहिले भर्खरै भन्नुभयो है। होइन भने चाहिँ त्यो अब त्यो दुर्गा प्रसाद जुन भिडियो ल्याए त्यसमा केपी शर्मा ओलीको होइन, प्रधानमन्त्रीको होइन भनेर सुख छैन।
त्यो भन्न पाइँदैन, त्यो पाइँदैन।
त्यसो भए छानबिन हुनैपर्छ, छानबिन जरुरी छ होइन।
त्यो चेकको साइनलाई साइन एउटालाई राखेर त्यो फेक भन्न पाइँदैन।
साइन र स्पेलिङ मिलेन नि त, मान्छेको नामै मिलेन।
ए त्यो तपाईँको त्यो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँलाई म रमाइलो कुरो गर्छु।
शर्मा खोइ त्यहाँ, शर्मा खोइ त्यहाँ, खोइ शर्मा। हजुर
मेरो नाम बोधराज न्यौपाने।
हो,
बोधराज लेख्दाखेरि बोधराज भन्ने शब्दको अर्थ बोधराजै रसियनले आफ्नो ल्याङ्ग्वेजमा पारुस्की भन्छ, रसियन ल्याङ्ग्वेज पारुस्की भनेको रसियन भाषा, रसियन इजिक भनौँ न, अझ रसियन इजिक भन्छ उसले।
हजुर ए हो, ए बोधराज हुन्छ त्यो
उसले बोधराज लेख्नु पर्यो भने स्पेलिङमा लेख्दाखेरि बोधराज चाहिँ बोधराजै लेख्छ, तर रसियनलाई त्यही पढ भनौँ भने बोधखराज हुन्छ क्या, र बोधखराज हुन्छ त्यहाँ हुन्छ।
ए बोधखराज, ए बोधखराज हुन्छ त्यहाँ होइन। ए मान्छे कम्बोडियनमा पनि त्यहाँ अलिकति फरक हुन सक्छ, तपाईँको आशय त्यही हो।
हेर्नुहोस् है, ओ अब बुझ्नुभयो नि, तपाईँको यही नेपालमा बसेर हाम्रो तराईको दाजुभाइले होइन, तराईमा हिन्दी पनि बोल्छन् नि, तिनीहरूले आएर यहाँ आएर गफ गर्यो, उसले के भन्यो, तुम आते हो तो मैं रोती हूँ भनो भने के त आइस भने त म रुन्छु भन्ने हो नि त।
हो हो हो
उसले त्यो भने पछाडि के भन्यो त्यसले भनेर हाम्रो यहाँको नेपाल भाषा मात्रै बोल्ने गरे मान्छेलाई सोध्यो भने उसले के भन्छ, तुम आँटे हो तो म रोटी हुँ भन्छ।
हो, मैले पनि ठ्याक्कै त्यस्तै बुझ्न लागेको थिएँ, ल हेर्नु।
अर्थ के भयो अब? त आइस भने म रुन्छु भने, त पिठो होस् म त रोटी हुँ पो भनिदियो त।
ल हेर्नुहोस् त।
हो, यस्ता कुराले केही माने राख्दैन। अनि यहाँ नागरिकता देखाउने उहाँ खाता खुल्छ पासपोर्टबाट।
हो।
कम्बोडियालाई नेपालको नागरिकताको जरुरत छैन नि, पासपोर्ट चाहिन्छ।
ए
त्यो कुरो यसलाई राखेर त्यो लिएर आएको छन्।
हो।
हो, यसलाई चाहिँ भ्रम भन्नुहोस् हेर्नुहोस् है। अब रह्यो अर्को कुरो, त्यहाँ सुन्नु
होइन, दुर्गा प्रसाईले जो जो 4वटा नामहरू त्यहाँ कम्पनीका मालिकहरूको अथवा भनौँ न बोर्ड अफ डिरेक्टर्समा नाम भएकाहरूको सञ्चालकहरूको नाममा 4वटा नाममा केपी शर्मा ओलीको नाम भेटिन, अरूको सबैको भेटियो होइन? पुरै फेक भन्न मिल्दैन भन्ने कुरा आयो।
यस्तो हुन्छ, त्यो हुँदैन। त्यसको लागि तपाईँले के बुझ्नुपर्छ भनेदेखि पहिलो कुरो त्यहाँ भएका चारवटा सिग्नेचर गर्ने मान्छे मध्ये तिनवटा सिग्नेचर भेरिफाइड, त्यो बाहिरबाट हेर्नेले सुन्नु, नाम सिग्नेचर सबै भेरिफाई, त्यो बाहिरबाट अपडेट गरेर कम्बोडियन प्रोटोकलबाट तान्दाखेरि पनि भेरिफाई।
हो, नामसहित भेरिफाई। हो हो हो।
अब तिनजनाको त्यही पत्रमा भेरिफाई हुन्छ भने चौथोजनाको चाहिँ फेक कहाँ हुन्छ?
ए
यो क्वेसन। अर्को, त्यो डेट जुन दिन खड्का प्रसाद ओली कम्बोडियामा छन् 2019,
होइन, नेपालको प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली, केपी शर्मा ओली होइन, हो।
त्यो भन्नु पर्दैन, जनताले बुझ्छन्, सुन्नुहुन्छ। खड्का प्रसाद ओली ती लेखेका नाम भन्दैछु त म। खड्का प्रसाद ओली भन्ने व्यक्ति त्यहीँ छन् मे 14 2019, 13देखि 15 दिनसम्म,
मे 14 2019 बिजनेस फोरममा जानुभयो उहाँ, त्यो कार्यक्रममा ठ्याक्कै उहाँ गएकै मितिको त्यहाँ उल्लेख भयो।
13 र 15।
हो
अझ त्यो कार्यक्रममा हाम्रो देशको तत्कालीन सिटिङ प्राइम मिनिस्टर औपचारिक रूपमा होइन, औपचारिक भ्रमण होइन त्यो, होइन, अफिसियल भ्रमण होइन, त्यो अनअफिसियल हो।
हो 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 हो
उनी अनौपचारिक रूपमा त्यहाँ पुगेका छन्, सोही मितिमा सिग्नेचर भएको छ, त्यसपछि पनि पटक पटक गएका छन्।
अनौपचारिक भ्रमण। ए
अनि अर्को नेपालबाट नेपाली नाम भएको त्यो व्यक्ति अर्को अहिलेसम्म त्यो फोर्स भन्ने पत्रिकाले नेपालका धनीहरूको नाम निकाल्दाखेरि खड्का प्रसाद ओली भन्ने कम्बोडियामा गएर 210 मिलियन डलरसम्म लगानी गर्न सक्ने क्षमता भएको मान्छे अर्को पात्र मैले अद्वितीय पात्र देखेका छैन। यो कारण। अर्को कारण छ के छ भनेदेखि सतीश लाल आचार्य, गुरुबाचार्य होइन, गुरुबाचार्य हुनु लेक्सन आचार्य होइन, सतीश लालको यहाँ भएका शेरचन्द्र ओली तिनैजनाको सिङ्गापुर गएर बस्दाखेरिको उनी केही घरमा बस्छन् भनेर आम जनताहरूले नेपाली व्यवसायमा सरकारमा बिचौलियाको हाबी छ, बिचौलिया मध्येको एउटा नाममा सतीश लालको जनताले स्वीकार छ।
आचार्य गुरुबाचार्य पनि हुन्। ए हो।
कारण एनसेल काण्ड, एनसेल काण्डमा ठुलो घोटाला भएको छ, त्यो घोटालाको रकम नेपालभित्र कारोबार भएको छैन, त्यो घोटाला हुँदाखेरिको पैसा तिनै पार्टीले पाए।
होइन, अब जस्तो एनसेल रिन्यू गर्ने बेलामा 20 अर्ब रिन्यू त्यो भन्नाले त्यो चार्ज लाग्नु पर्ने, 15-16 अर्ब त छुट दियो।
हेर्नुहोस् है, चार्ज तिर्नु पर्थ्यो, 5 अरब तिरेको छ होइन, 5 अरब छुट दिएको छैन, किस्तामा हालिदिया हो, त्यो किस्तामा हाल्यो त्यसलाई छुट दिएको छ नभन्नुहोस्।
ए
फ्रिक्वेन्सीको चार्ज त राज्यलाई बुझाउनै पर्छ, उसले 4 वर्षको एकैचोटि गर्नुपर्ने ठाउँमा वर्षै पछिको गर्छु भनेर लिएर गएको छ। त्यो अब फेसिलिटी, कानुनी फेसिलिटी पाउँछ, त्यो छैन, त्यो छैन, त्यो छुट दिएको छैन।
होइन, त्यो 15 अर्ब बाँडेर खायो कि भन्ने कुरा आयो नि त।
आगे साल फेरि त्यो कि 4 अरब कि बाँकी रहेको 15 अरब बुझाउनु पर्छ, त्यसलाई दोष लाउनु पाइँदैन। दोष कसलाई लाउनु पर्यो? तेलिया सोनेराले छोडेर गएको नाफाको ट्याक्स, त्यो छुट दिने निर्णय गर्ने शेरचन्द्र ओली हो, त्यो पैसामा चाहिँ यिनको हिस्सा छ भनेर हामीले आरोप लाउन पायौँ।
हो।
यो आगो तिर्छु भने पैसामा त फलानाले खाइदियो भन्न पाइँदैन नि, त्यो पाइँदैन, त्यो नपाइने ठाउँमा कुरा नगर्नु।
होइन, यो कम्बोडिया प्रकरण त्यसो भए ठुलै तहल्का पिट्ने छ, यसले सरकारै त तलमाथि हुन सक्ने सम्भावना देख्नुभयो तपाईँले?
हेर्नुहोस्, हो एकदम सरकारको लागि अब तपाईँको घातक अस्त्र भनेकै होइन यो कम्बोडिया हो।
यही कम्बोडिया काण्ड हो, कम्बोडिया काण्ड
मेरो लागि दुःखदायी कुरो हो त्यो। सरकार यो जसरी पनि केपी ओलीलाई 4 महिना टोकाउनु पर्थ्यो, नटिक्ने कन्डिसन आयो।
होइन, त्यो भिडियो ए 4 महिना पनि नटिक्नु भयो यो सरकार,
यो 81 बनेको सरकार 81सम्म चाहिँ टिक्नुपर्छ भन्ने मेरो मान्यता हो।
ए 81मै ढल्ने जस्तो अवस्था देखियो।
होइन होइन, 81मा त ढल्ने नै हो, तर 81को पनि नसिद्धिँदै ढल्ने भयो भन्ने कुरो चाहिँ भयो।
ए अन्त्यतिर जान सक्थ्यो कि भन्ने थियो, त्यो पनि नहुने भयो।
होइन सुन्नुहोस्, अब दुईटा कुरा हुन सक्ने भयो। अब रासोपा एउटालाई त रविसँग साट्न पाइयो, कम्बोडिया र रवि साट्न पाइयो, जसरी यम अधिकारी र मुसे दाईलाई साटिएको थियो।
हो।
होइन, यम अधिकारी र मुसेदाई साटिया थियो, बाल्किन खाँड र कोइरीलाई साटिया थियो, होइन।
हजुर हजुर,
त्यसरी रबि लामिछानेलाई पोखराबाट काठमाडौँ लिएर आउने, कम्बोडियामा तिमीहरूले त्यतातिर नगए नि हुन्छ, 4 घन्टा लाग्छ, ढिला हुन्छ, प्लेन चढ्नुपर्छ, भाडा महँगो छ भन्न पाइयो रासोपालाई।
ए त्यो खेल हुन सक्छ अब राजनीतिमा।
अब त्यो फेरि अर्को छ, यो कता कता त्यो छ नि जुम्लातिरबाट यिनीहरूले कुटी कुटी जिताएको सांसद ज्ञानेन्द्र शाहीले के गर्ने यो सदना उफ्रिँदाखेरि, त्यसको जवाब के होइन?
हो हो हो, होइन, उनले त बोलिसके कम्बोडिया प्रकरणमा, जुम्ली जनतालाई उफारिसक्यो उनले।
हो नि, थाहा छ, त्यही भएर त भन्दैछु नि, तिनको पनि जवाब दिनु पर्यो नि त।
हो हो हो
ऊ पनि जननिर्वाचित प्रतिनिधि हो, सदनाभित्र गएर बोल्ने ठाउँ छ।
हो
रासोपाका एकजना पो लिएर गएर थुन्या त, बाँकीका 20 त बाँकी छन्, एक त बोनस हो, सोडिमवाले त बोनस हो होइन, बोनस त अरू त बाँकी छन् नि त यहाँ होइन, बोनस मात्रै थुन्या हो सरकारले होइन, त्यो पनि कतिन्जेल राख्ने।
हो, ए बोनसै हुन्न होइन?
ल त्यहाँ सके पनि 20 बाँकी छन्।
होइन, सम्पत्ति शुद्धिकरण सहकारी ठगीमा प्रमाणित नभए पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ जसरी जाग्ने खेल छ भन्ने कुरा आएको छ नि त बाहिर, के हो यो?
अब त्यो जाग्यो भनेदेखि त्यो अभिमन्युको रूपमा प्रस्तुत हुन्छ रबि लामिछानेलाई।
झन् बाघ भएर बाहिर आउँछन् उनी।
त्यस्तो बाघ बनाउने होइन। रबि लामिछाने सम्पत्तिमा गएर फस्नलाई नेपालको कानुनले भ्याउँछ, उनी भित्र बस्छन्। त्यो रहे पछाडि अनि अरूको चाहिँ अहिलेसम्म कमाएको पैसाले जब घडी आउँदैन, त्यत्रो घडी आएको पैसा छैन, जुत्ता कहाँबाट लाएको सोधिहाल्छ नि अर्कोले, त्यो चाहिँ छानबिन हुँदैन,
ए ओहो हो, अनि ए ओ पालो त आउँछ नि सबैको होइन?
पालो आउँदैन।
लुम्बिनी रुम्जाटार भने जस्तो हाइसन त भन्न त पाइन्न अरू पनि।
अनि त्यो तपाईँले महाभारतमा छैन, अभिमन्युलाई अर्जुनलाई लिएर गएर अर्कातिर लगेर होइन, अनि त्यो के अरे चक्रव्यूहभित्र अभिमन्यु छिराएर अभिमन्युलाई 7 जनाले नियम मिचेर मार्ने वातावरण बनाइदिएर नियम मिचेर मारेपछि अभिमन्यु मारे पछाडि बाँकीका दिन श्रीकृष्ण भगवान्ले पनि यसले अभिमन्यु मार्ने बेला साथ दिएको थियो नि, यसलाई के को नियम नि, ठोदे भाइ भनेर निशस्त्र भएको बेला कर्णलाई हाने होइन, नरवा कुञ्जो र अश्वत्थामा हत हत भनेर द्रोणाचार्यलाई काट्या, मान्छे हो कि हात्ती हो थाहा छैन, अश्वत्थामा मरो भने।
हो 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 हो
त्यो भन्ने बेला मान्छे हो कि हात्ती भन्ने बेला चाहिँ पारेर शङ्ख बजाइदिए, द्रोणाचार्यले सुनेनन्, किनले त्यो षड्यन्त्र रचे।
हो
त्यस पछाडि गएर दुर्योधनलाई जाङमुनि हान्न पाइँदैन थियो होइन, पहिलाको प्रतिज्ञा छँदैछ, तर जाङमुनि हान्ने बेलामा बलरामलाई भन्ने बेला यिनीहरूले अभिमन्यु मार्ने बेला यसले नियम पालना गरेको थियो, त्यसकारण गदाको नियम छैन, पोल्छु भने त्यो डाङ हान्या हो जाङमा भनेर अनारी भाँचिनी फुट्ने गरी हिर्काएर मारे।
ओहो हो
भनेपछि त्यसै गरी भोलि बिहान कर्ण, द्रोणाचार्य र दुर्योधन यिनीहरू बन्ने कि नबन्ने, त्यसकारण पनि यसमा उनीहरू छानबिन गर्दै गएर अदालत मार्फतबाट अनि धरोटीमा लिएर गएर त्यो छोड्छन्।
हो ए तर यसले लहरो
गालगुल पार्ने रासोपामा आम जनताको लहर छिद्याउने भन्ने कुरो हो
तान त पर गरिन्छ भने जस्तै रवि लामिछानेलाई थुन्नेहरू पनि भोलि त्यो समयक्रमसँगै उनीहरू पनि आउँछन् अनुसन्धानको दायरामा होइन?
त्यो। तर शेरचन्द्र ओलीले अहिलेसम्म यिनीहरूलाई कहाँनिर बुद्धि आएन भने रबि लामिछानेले यिनीहरूका जी माओवादीले त राति पेस्तोल बोकेर गएर बन्दुक बोकेर गएर मान्छे चुटेर काटेर लुटेर समातेर लिएर आएर सङ्गठन गरे हो नि त होइन, ज्यान फालेर गरे हो नि। काङ्ग्रेस र एमाले त पञ्चायतभरि गाउँ गाउँमा गएर मास्टर बनेर के बनेर हलो जोतेर होइन, वामदेव गौतम त हली बनेर बसिआरे।
विगत त उनीहरूको पनि त्यही हो।
त्यसरी सङ्गठन गरेर गरिबले गरिबलाई गर्नुपर्छ माया, सिमलुमो छायामा बसी भरिया लामो सास फेरेको भनेर गीत गाएर होइन, अनि त्यसपछि गएर अर्को चरी बस्यो नि हो बासैको सही सहीमा भनेर राति जागरणका गीत गाएर सङ्गठन गरेर सत्तामा पुगे। रबि लामिछानेले त्यो दुःख गरे हो होइन? रबि लामिछानेलाई भोट किन आएको? रबि लामिछानेलाई चिनेर मन परेर भोट हाले त होइन जनताले, यी शेरचन्द्र ओलीलाई चिनेर जानेर पो त्यहाँ भोट हाले त होइन।
ए विकल्पको रूपमा होइन? हो,
भने त्यो विकल्प रविको ठाउँमा छवि आउन सक्दैन, कवि आउन सक्दैन होइन, पर्छन् त्यो छवि रवि जीवी यस्ता हामी त्यसो भए त्यो वन आउने राखौँला नि त, महेन्द्र राखौँला होइन, ज्ञानेन्द्र राखौँला, नाम राख्नेमा छन् नि त, अन्य नाम चाहिँ छैन र।
होइन, छविलाल जोशी पनि परे त्यहाँ, नाम मात्रै मिलेको अर्कै छवि भन्नु खोज्नुभयो तपाईँ। ओहो
जा बी नआओस्, बोधराज पनि नबस्ला होइन, बी आउँछ भनेपछि होइन, अर्को राखौँला नि त, होइन, रामलाल राखौँला, त्यो फरक पर्दैन।
हो हजुर। अब यो के भनेपछि होइन, भनेपछि अब कम्बोडिया प्रकरणमा प्रहरी प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ पनि बोधराज सर?
अनुसन्धान त सार्वजनिक पद धारण गरिसकेको मान्छेको सार्वजनिक प्रश्न उठिसके पछाडि जो कोही माथि हुनुपर्छ।
होइन, तर उहाँलाई प्रश्न उठाउने मान्छे जो दुर्गा प्रसाद हुनुहुन्छ उहाँले त्यो भिडियो ल्याउनु भयो फेक भिडियो भनेर, पहिले फेक भनेर उहाँलाई त हिरासतमा राखिसक्यो, थुनिसक्यो त।
ए त्यो त्यो त शक्ति भएको मान्छेले त्यो भनिहाल्छ नि, त्यो शक्ति भएको मान्छेले भन्दैन, प्रयोग गर्ने मान्छेले भन्दैन होइन, त्यो त जम्मै भन्छ नि।
ए
यिनीहरूले यी फटाहरू हुन् भन्ने कुरो त तपाईँलाई अरू काहीँ केही गर्नै पर्दैन नि। यिनीहरूले बाँडेर लिएर गएर छापेर बाँडेर तपाईँको मेरो घडा छैन यिनको घोषणापत्र, अनि लेखे अनुसार यिनले गरिछन्।
हो, केही पनि छैन।
लिखितमा त उल्टो काम गर्नेहरूले बोलेको कुरो ठिक हुन्छ, सही हुन्छ,
होइन, दुर्गा प्रसाद भिडियो सत्य हो, तपाईँ त्यो भन्नुहुन्छ
मलाई विश्वास लाग्छ, म पूर्ण रूपले विश्वास छु। विश्वास गर्नुका कारणहरू तपाईँलाई भनिसकेँ। त्यही मितिमा कम्बोमा पुग्नु, अनि त्यही कम्बोडियामा सतीश लाल जोडिनु, सतीश लाल जोडिएर एनसेलमा करप्सन हुनु, एनसेलको करप्सनको रकम विदेशमा बुझ्नु, विदेशमा पैसा बुझिया हुनाले कारवाही गर्न गाह्रो भयो भनेर प्रेम राई भन्ने ओलीले नियुक्ति गरेको अख्तियारका प्रमुखले भन्नु होइन, यी सबै कुराहरूलाई हेर्नुहोस्। अनि त्यसपछि गएर त्यो सतीश लाल यिनीहरूको पार्टनर हुनु, अनि यो देशमा विकास निर्माण र भन्सारमा जनताले तिरेको करमा चुहावट छ, चुहावट गर्दै बापत लाभको चिज लिन पाउँछन्, यिनीहरूको आफ्नो तलबभन्दा पनि माथिको हैसियत छ। यी सबै कुरालाई नागरिकता कस्तो कुरो गर्नुहुन्छ वा ती बता जन्मिया दावाले हाम्रो काभ्रेमा आएर काभ्रेको नागरिकता लिएर हिँड्यो यो देशमा, ज्वाइँले लिए होइन काभ्रेबाट नागरिकता होइन।
अनि नागरिकता शङ्कास्पद नागरिकता बाहिरिनु। अनि हो, अनि त्यो नागरिकता के कुरा गर्नु होइन?
अब ज्वाइँको सङ्गत गरे भएर त मन्त्रीसम्म मात्रै भएका ज्वाइँको त काभ्रे जिल्लाबाट नागरिकता निक्ल्यो दावाको होइन, हाम्रा हङकङवाला सुनकाजी होइन, होइन सुनका ज्वाइँ के वर्षमान 24 क्यारेटका ज्वाइँ, ज्वाइँले काभ्रेबाट नागरिकता ल्याए होइन।
हजुर, भनेपछि
अब अर्का कुरो गर्नुहुन्छ, त्यो प्रधानमन्त्री नै आफै राज्य सत्तै आफै त्यो नियुक्ति त्यो नागरिकता बनाउनु पर्ने, टिप्पणी उठाउने खरदार, अनि सदर गर्ने सुब्बा, सिग्नेचर गर्ने सिडिओ, तिनटै आफैले नियुक्ति गरे गर्ने मान्छे।
रातारात तयार हुन्छन् ती।
त्यो कस्तो कुरो गरे तपाईँले?
हो, अब अलिकति
इन्डियनले 40 लाखले नागरिकता ले भन्छौँ हामी, अनि नागरिकता दुईवटा र तिनवटाबाट 10 जनाका नाम लिन्छौँ हामी। त्यस्तो भएको ठाउँमा यो नागरिकताको विषयमा नेपालको नागरिकताको
अब अलिकति विषयान्तर।
नेपाली नागरिकता लिएर पासपोर्टले अफगानीहरू विदेशमा छन् भन्ने बजारमा हल्ला छ। भुटानबाट आउँदा शरणार्थीहरू यी भुटानका शरणार्थी झापामा अल्झिए कतिपय, नेपालका शरणार्थीहरू अमेरिकामा अहिले मोज मस्तीमा छन्, जान नपाउनेहरूले दुई चारजनालाई जेल हाले होइन। यस्तो देशमा तपाईँ जम्मै अक्षरश यस्ता पाइँदैन। म नेपालीको छोरो, मेरो बोली नेपाली शुद्ध छैन, म होइन पढाइ लेखाइ पनि अलिकति दुई चार कक्षाका होइन, फर्दर एजुकेसन गर्ने एसएलसीभन्दा माथितिरको विद्यार्थीलाई पनि पढाउन सक्ने क्षमता भएको मान्छे, मेरो अङ्ग्रेजी त कति कहाँ बिग्रिन्छ, अङ्ग्रेजी पास नभइकन म त्यहाँ पुगे होइन होला भनेदेखि यस्ता कुरा छोड्नुहोस्।
हो, नागरिकता विषयमा धेरै हल्ला गरिरहनु पर्दैन।
ए नागरिकता त्यो सिग्नेचर यी कुरो हो कि होइनको कुरो हो?
हो, होइन, शक्तिमा भएकाहरूले त्यस्ता डकुमेन्ट रातारात बनाउन पनि कुनै समय लाग्दैन।
कुरो भने राज्य तोड्नु भयो, होइन कुरो भने चाहिँ हो, होइन कुरो हो। त्यसकारण पो छानबिन भने त।
अब अलिकति
अनि त्यो छानबिन गर्ने भनेको मातहतको कबुलले हो, सिआइबीले हो, इन्टरनेसनल एक्सपर्टले हो, समिति बनाएर न्यायिक समिति बनाएर हो होइन, न्यायाधीशहरूको न्यायिक समिति बनाएर हो। त्यसले दिने प्रतिवेदन आएर अनि अदालतमा मुद्दा दायर भएर अदालतले त्यसलाई सफाया दियो भने त्यो पनि विश्वास गर्नुपर्छ भन्ने छैन, स्वीकार्नु चाहिँ पर्छ कानुन त।
हजुर, चर्चित अभियन्ता विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। खास गरी उहाँ 500 र 1000को नोट बन्द गर्नुपर्छ भन्ने अभियानका साथ लामो समयदेखि सङ्घर्षमा पनि हुनुहुन्छ। खास गरी हामी यति बेला उहाँसँग भने पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। न्यौपाने सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकपछि अर्को गर्दै जिल्लाहरूमा जाहेरी पर्ने, त्यसै गरी पक्राउ पुर्जी पनि जारी हुने क्रम चलिराख्दाखेरि हिजो मक्सिर 9 गते उहाँलाई फेरि थप 15 दिन झन्डै आधा महिना हिरासतमा राखेर अनुसन्धान गर्नको लागि प्रहरीले अनुमति पाएको अवस्था छ। उहाँ झन्डै एक महिनाभन्दा बढी, एक महिना 8-10 दिन भइसक्यो उहाँ कार्तिक 2 गते पक्राउ पर्नु भएको थियो। उहाँलाई अनुसन्धानका नाममा हिरासत राखेर सडाउने गलाउने एक ढङ्गले राजनीतिक प्रतिशोध साधेर यसरी पक्राउ गरियो भनेर रासोपा सडकमा पनि छ, भले यति बेला उहाँहरूको आन्दोलन अलिकति कम भएको अवस्था छ। यो रवि लामिछानेको म्याद थप्या थप्यै अदालतमा मुद्दा दर्ता पनि नहुने, जस्तो सहकारी ठगीमा 24 दिनमा मुद्दा दर्ता हुनु पर्थ्यो होला, त्यो पनि भएन। 60 दिन छविलाल जोशीको सहित जोड्दाखेरि 60 दिन पनि मङ्सिर 9 गते पुग्यो। सङ्गठित अपराधमा 60 दिन थुन्न मिल्छ भनिराख्दाखेरि सङ्गठित अपराधको मुद्दा पनि दर्ता भएन। अब त सम्पत्ति शुद्धिकरण, अरू कागजात किर्ते, जालसाजी भन्ने कुराहरू आएको छ। यो एकपछि अर्को गर्दै म्याद थपिरहनुको पछाडि के कारण हुन्छ बुद्ध सर?
यो चाहिँ सबैभन्दा राम्रो कुरो रवि लामिछानेको पक्षमा यो काम भइरहेछ।
ए रवि लामिछाने पक्षमा काम भइरहेछ।
यो कसैले पनि यो मान्छेले बुझ्दैन, थुनिराखेको छ भन्छ, आत्तिनु पर्दैन। जाडोमा सिरुक डढ्ना छ रविसँग, गएको पोखरा हो, होइन, कतै जानु पर्यो भने चढ्ने प्लेनमा हो, होइन,
हजुर, आरामै छ, हजुर,
आरामै छ। त्यो भएको हुनाले कसैले आत्तिनु पर्दैन। खुसीको कुरो के छ भनेदेखि रासोपा जनहरूलाई
हजुर।